पार्ट 3 लिएर आएका छौँ यो थ्योरम रिलेटेड प्रब्लमहरू। जस्तो हेरौँ, हामीलाई दिएको छ, हामीलाई AMB and ANB are standing on the same base and between the same parallel line। हामीलाई के प्रुभ गर्नु पऱ्यो? एउटा एएमबी हेर्नु, यहाँ फिगरमा हेर्नु सकिन्छ। हामीलाई यहाँ म फिगरै बनाउँछु नभए। जस्तो यहाँ हेर्नु, यहाँ के छ भन्दाखेरि हामीलाई यो र यो र एउटा बेस भनेको एबी बेस दिएको छ। यो बेसबाट जस्तो मानौँ दुईवटा ट्रायङ्गल, यो बेसबाट यो ट्रायङ्गल र यो भनौँ यसरी यो ट्रायङ्गल एउटा एबिएनएम भएको छ। हेर्नु, अब यो जस्तो एउटै बेसबाट दुईवटा ट्रायङ्गल बनेको छ फर्स्टमा वान नम्बर। यो हेर्नु त, यो त triangle standing on the same base and between the same parallel line are equal in area हुन्छ। मैले पार्ट वानमा के थ्योरम गराएको थिएँ भन्दाखेरि यदि standing on the same base and between the same parallel line, यदि दुईवटा पाम स्ट्यान्डिङ भएको छ भने पनि त्यसको एरिया बराबर हुन्छ। अब के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि दुईवटा triangle standing on the same base and between the same parallel line छ भने पनि इक्वल हुन्छ। दुईवटा ट्रायङ्गल स्ट्यान्ड भए पनि इक्वल भयो कि दुईवटा पाम हुनु पऱ्यो। हामीले पाम पामको रिलेसन छ, पाम र ट्रायङ्गलसँगको रिलेसन छ र ट्रायङ्गल ट्रायङ्गलको रिलेसन छ। म फेरि भन्छु है, दुईवटा palm standing on the same base and between the same parallel line छ भने दुईवटा पामको एरिया बराबर हुन्छ। अनि फेरि दुईवटा ट्रायङ्गल अनि standing on the same base and between the same parallel line यसरी छ भने यसको ट्रायङ्गलको एरियाहरू पनि इक्वल हुन्छ। अनि अर्को जस्तो अर्को चाहिँ कस्तो हुन्छ, एउटा थ्योरम, तिनवटा थ्योरम छ है। जस्तो हेर्नु, standing on the same base and between the, जस्तै योबाट यो ट्रायङ्गल छ एउटा, अब हामीले एउटा यो र अनि त्यसपछि एउटा पाम बनाइदिउँ। हेर्नु ल, पाम भयो जस्तै एबिसिडिई। हेर्नु त, एबिडिई भनेको एउटा पाम भएको भएन, पाम र अनि यो ट्रायङ्गल छ, standing on the same base छ नि त। हेर्नु, standing on the same base and between the same parallel line हो। स्ट्यान्ड यस्तो एउटा पाम र ट्रायङ्गलको रिलेसन चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै पामको, पाम भनेको के छ, पाम भनेको एबिडिई को आधी हुन्छ अरे एरिया अफ ट्रायङ्गल एबिसीको। के कुरा बुझ्नु पऱ्यो? दुईवटा ट्रायङ्गल स्ट्यान्डिङ छ भने दुईवटा ट्रायङ्गलको एरिया इक्वल, दुईवटा पामको एरिया इक्वल। तर पाम र ट्रायङ्गल दिएको छ भने पामको आधी चाहिँ हुन्छ अरे ट्रायङ्गलको एरिया भन्न खोजेको। भने आधी भन्नाले डिभाइड बाई टू गरेपछि आधी भयो। अब जस्तो यहाँनिर हेरौँ, यहाँ त दुईवटा triangle standing on the same base and between the same parallel line one नम्बरको, मैले एकदम बेसबाट भनिरहेको छु है, वान नम्बरको कसरी आएको बुझ्नुभयो। अब टू नम्बर हेरौँ, एएनबी, राम्रोसँग फिगर दिउँ। ए यहाँ हेर्नु, एएनबी भनेको यो भएको भयो नि, एएनबी भनेको यहाँ हेर्नु है, म फिगर बनायो भने भन्छु। अब जस्तो अर्को हेर्नु, अनि फेरि अब माइनस एओबी, एओबी हेर्नु, एओबी घटाउनु पऱ्यो, योबाट एओबी घटाइदिनुहोस्, यो घटाइदिनु पऱ्यो। हेर्नु, एओबी यो हो नि त एओबी। जस्तो यो होलबाट एओबी घटाउँदा के बाँकी बस्छ? एओएम बाँकी बसेको बसेन? यहाँ हेर्नु, जस्तो ए के छ यहाँनिर, एएमबी, सरी सरी, यहाँ मिस्टेक भयो है, उल्टो भयो चाहिँ एएमबी हेर्नुपर्ने, मैले उल्टो हेरेको छु। जस्तो यहाँ हेर्नु, जस्तो के हेर्नु पऱ्यो, फेरि हेर्नु पऱ्यो, एएम रहेछ। जस्तो यो यम हो है, यो यम हो, यो एम हो है, के हो अरे भन्दाखेरि यो एम हो है, यो एम हो, एएमबी हो है, यो एएमबी हो भयो। एएमबी भनेपछि ल हेर्नु, एएमबी यहाँबाट के घटाइदिनु भन्दाखेरि एओबी घटाइदिनु। ल, एओबी भनेको यति हो किन ल भन्नु त, जस्तो यति हो नि त एरिया, यति घटाउँदाखेरि एओएम आयो क्या हेर्नु, यो आयो is equal to हामीले माथिकै यो आयो। अब भने माथि हेर्नु, एएनबी भनेपछि एएनबी भनेको यो पुरै पऱ्यो कि योबाट नि यो घटाएपछि अब यति त बाँकी बस्यो नि। यो भनेको के हो? बिओएन बाँकी बस्यो, बिओएन बाँकी बस्यो। यो त थाहा छ हामीलाई, किनभने हामीले subtracting common triangle on both side गरेको। जस्तै यो टूमा चाहिँ यो हेर्नु, एओबी ओएबी भनेको कमन ट्रायङ्गल हो नि त, दुइटै ट्रायङ्गलको, यो ट्रायङ्गलको पनि यो कमन पऱ्यो, यो ट्रायङ्गलको पनि यो कमन पऱ्यो भनेपछि कमन कमन त घटाउन पायो नि। जस्तै यतापट्टि एक्स छ, यतापट्टि वाइ छ, x minus two is equal to y minus two। यो टू यहाँबाट पनि घटाउनु पऱ्यो, यहाँबाट घटाउँदा पनि दुइटैबाट कमन घटायो भने त यो सधैँ बराबरै हुन्छ भने जसरी नै यो बराबर इक्वल टूको साइन त्यसरी भएको, कमन ट्रायङ्गल दुइटैबाट घटाएको छ, त्यही भएर बराबर भएको। अब योबाट यो घटाउँदा एओएम बाँकी बस्छ, योबाट यो घटाउँदा बिओएन बाँकी बस्छ। हामीलाई एओएम र बिओएन देखाउनु छ। हाम्रो यो भयो एउटा थ्योरम।